MLS league कपको चाहिँ फाइनल भर्खरै सकिएको छ र यो फाइनल चाहिँ एकदमै महत्त्वपूर्ण थियो र इन्टर मियामीका कप्तान लियोनल मेसी भर्सेस चाहिँ भ्यान्कुभर व्हाइटक्यापका क्याप्टेन थोमस मुलर बीचको चाहिँ प्रतिद्वन्द्विता बीचको चाहिँ घमासान लडाइँ पनि थियो। र यो लडाइँमा चाहिँ थोमस मुलर चाहिँ 2014मा चाहिँ जर्मनी भर्सेस अर्जेन्टिनाको चाहिँ वर्ल्ड कप फाइनलमा पनि थोमस मुलर चाहिँ लियोनल मेसीमाथि हाबी भएका थिए र 2020मा चाहिँ थोमस मुलर चाहिँ बायर्न म्युनिकबाट चाहिँ खेल्दा र लियोनल मेसी चाहिँ बार्सिलोनाबाट खेल्दाखेरि पनि 8-2को चाहिँ ठुलो जितसहित चाहिँ लियोनल मेसीमाथि चाहिँ थोमस मुलर चाहिँ हाबी भएका छन् र उनले क्वार्टर फाइनलको चरणमा पनि थोमस मुलरले चाहिँ इन्टर मियामी चाहिँ फाइनलमा आइदिए हुन्थ्यो र लियोनल मेसीलाई फेरि पनि पराजित गर्न पाए हुन्थ्यो भन्ने जस्तो चाहिँ उनले चाहिँ कन्फरेन्समा चाहिँ बोलेका थिए। र हिजोको खेलमा चाहिँ इन्टर मियामीमाथि चाहिँ भ्यान्कुभर व्हाइटक्याप चाहिँ एकदमै हाबी हुन्छ कि भन्ने चाहिँ पनि खेल पण्डितहरूको चाहिँ प्रेडिक्सन थियो। योभन्दा अगाडि कोनक्याफ च्याम्पियनसिपमा पनि व्हाइटक्यापले चाहिँ इन्टर मियामीलाई दुईवटै लिगमा चाहिँ पराजित गरेर चाहिँ आउट गरेको थियो र हिजोको खेलमा पनि त्यस्तै हुन्छ कि भन्ने पनि कता कता चाहिँ खेल समर्थकहरूको चाहिँ निराशा अथवा चिन्ता थियो नै। इन्टर मियामीको लाइनअप चाहिँ अर्जेन्टाइन सुपरस्टार लियोनल मेसी र टाडियो अलेन्डे र माटिया सेल्भाटी फ्रन्ट ट्रियो थिए भने मिडफिल्डमा चाहिँ डिपोल, सर्जियो बुस्केट्स लगायत खेलाडीहरूले चाहिँ हिजो चाहिँ भरिएको थियो। र हिजोको खेल सुरु भएको चाहिँ 8 मिनटमा नै कप्तान लियोनल मेसीले चाहिँ गोल पाउँछन् र त्यो गोललाई चाहिँ टाडियो अलेन्डेलाई चाहिँ पास गर्छन् र टाडियो अलेन्डेले चाहिँ काउन्टर गर्ने क्रममा चाहिँ भ्यान्कुभरका चाहिँ डिफेन्डर ओकुनाले चाहिँ बल क्लियरिङ गर्ने क्रममा चाहिँ आफ्नै गोल पोस्टमा चाहिँ हान्छन् र 1-0ले चाहिँ इन्टर मियामी अगाडि बढिरहेको हुन्छ। र त्यस्तैमा चाहिँ भ्यान्कुभर व्हाइटक्यापले चाहिँ एकदमै खतरा चाहिँ प्रेस गर्न थाल्छ। प्रेस चाहिँ यति खतरनाक हुन्छ कि पुरै गेम पोसेसन चाहिँ 75% चाहिँ भ्यान्कुभर व्हाइटक्यापले लिएको देखिन्छ भने 35% मात्रै इन्टर मियामीले चाहिँ लिएको देखिन्छ। यहीँबाट पनि प्रष्ट हुन्छ कि भ्यान्कुभर व्हाइटक्यापले चाहिँ लास्टै खतरा खेलेको थियो। 24औं मिनटमा चाहिँ तिनै क्याप्टेन मेस्सीले चाहिँ फ्री किक पाउँछन् र उनले फ्री किक चाहिँ निकै सटिक रूपमा हान्छन्, तर भ्यान्कुभर व्हाइटक्यापका चाहिँ गोलकिपरको हातमा पर्न जान्छ, जस मेस्सीले चाहिँ अन टार्गेटै चाहिँ फ्री किक प्रहार गरेका थिए। र 32औं मिनटमा पनि भ्यान्कुभर व्हाइटक्यापले फ्री किक पाउँछ र फ्री किक हानेको गोल चाहिँ भ्यान्कुभरको चाहिँ हेडिङ मार्फत चाहिँ गोल पोस्टतिर चाहिँ जान्छ, जसलाई इन्टर मियामीका किपर रोको नोभाले मुस्किलले बचाउँछन्। र 40औं मिनटमा पनि व्हाइटक्यापको चाहिँ खेलाडीले चाहिँ गोल पोस्टमा हानेको गोल चाहिँ मुस्किलले चाहिँ इन्टर मियामीका चाहिँ किपर रोको नोभाले चाहिँ चेस्टले चाहिँ नियन्त्रण गर्छन्। पहिलो हाफ चाहिँ पुरै डोमिनेट गरेको हुन्छ भ्यान्कुभर व्हाइटक्यापले र दोस्रो हाफको सुरुवातमा पनि चर्कै रूपमा चाहिँ दबाब गरेको हुन्छ। 55 मिनटमा चाहिँ ईन्टर मियामीका चाहिँ कप्तान लियोनेल मेस्सीले चाहिँ धन्नै धन्नै गोल गरेका हुन्छन्। उनको हेड चाहिँ अलिकति केही इन्चले मात्रै बाहिरिएको हुन्छ। यदि त्यो गोल भइदिएको भए चाहिँ लगभग ईन्टर मियामीले चाहिँ the game चाहिँ सिल गर्न सक्थ्यो, 2-0 को चाहिँ लिड हुन सक्थ्यो। र त्यस्तैमा भ्यान्कुभर व्हाइट्सक्यापले पनि खत्रै खेलिरहेको हुन्छ र 60औं मिनटमा चाहिँ भ्यान्कुभर व्हाइट्सक्यापले चाहिँ बराबरी गोल फर्काउँछ र धेरै चाहिँ ईन्टर मियामीका चाहिँ समर्थकहरूले चाहिँ अब चाहिँ ईन्टर मियामीले लगभग हार्छ कि जस्तो लागिरहेको हुन्छ। र त्यस्तैमा 2 मिनटमा 62औं मिनटमा चाहिँ व्हाइट्सक्यापले हानेको गोल चाहिँ तल्लो गोल पोस्टको चाहिँ पोलमा ठोकिन्छ र माथिल्लो दोस्रो पोलमा पुनः ठोकिन्छ र बाहिरिन पुग्छ। र उक्त गोललाई चाहिँ फेरि भ्यान्कुभर व्हाइट्सक्यापकै खेलाडीको खुट्टामा पर्छ र उनले गोल गर्न खोज्छन्। तर ईन्टर मियामीका चाहिँ भेटरान डिफेन्डर फल्कानोले चाहिँ स्किलले क्लियर गरिदिन्छ र 2-1 को चाहिँ अग्रता हुनबाट चाहिँ ईन्टर मियामीले चाहिँ बचाउँछ। ईन्टर मियामी माथि चाहिँ भ्यान्कुभर व्हाइट्सक्याप चाहिँ यति चाहिँ एकदमै आक्रामक खेलेको थियो कि र त्यस्तैमा 72औं मिनटमा चाहिँ ईन्टर मियामीका कप्तान लियोनेल मेस्सीले चाहिँ आफ्नो खुट्टामा गोल पाउँछन् र दुई तिनजना डिफेन्डरलाई चाहिँ छल्दै उनले चाहिँ ईन्टर मियामीका चाहिँ मिडफिल्डर डिपललाई चाहिँ सटिक पास गर्छन् र डिपलले पनि कुनै गल्ती नगरिकन चाहिँ गोल पोस्टमा चाहिँ जाली चुमाउँछन् र ईन्टर मियामी यसरी 2-1 ले चाहिँ लिड हुन पुग्छ। र 2-1 ले लिड भएसँगै चाहिँ व्हाइट्सक्याप चाहिँ केही रूपमा चाहिँ नर्भस हुन्छ र खेल चाहिँ लगभग चाहिँ अब 2-1 लाई नै ईन्टर मियामीले जित्यो जित्यो भन्न खोज्दैमा 90+7 मिनटमा फेरि तिनै कप्तान लियोनेल मेस्सीको खुट्टामा गोल पुग्छ र उनले चाहिँ ट्राडियो आलेन्डेलाई चाहिँ पास दिन्छन्। ट्राडियो आलेन्डे तिनै खेलाडी हुन्। योभन्दा अगाडिको चाहिँ इस्टर्न कन्फरेन्सको फाइनलमा चाहिँ उनले ह्याट्रिक गरेका थिए र उनले पनि सहजै चाहिँ भ्यान्कुभर व्हाइट्सक्यापको चाहिँ पोस्टमा जाली चुमाउँछन्। यसरी ईन्टर मियामी 3-1 ले चाहिँ विजय उन्मुख हुन्छ र गेम सकिन पनि 1 मिनट मात्रै बाँकी रहेको हुन्छ र यसरी भ्यान्कुभर व्हाइट्सक्यापमाथि चाहिँ ईन्टर मियामी चाहिँ विजय हुन्छ र 3-1 को चाहिँ अन्तरले चाहिँ ईन्टर मियामीले चाहिँ इतिहासमै पहिलो पटक चाहिँ MLS cup चाहिँ आफ्नो नाममा चाहिँ पारेको हुन्छ। र ईन्टर मियामीका चाहिँ लियोनेल मेस्सीले चाहिँ यो गेममा चाहिँ दुईवटा एसिस्ट गरेका छन् र उनको एसिस्ट सङ्ख्या पनि अहिलेकै सर्वाधिक चाहिँ 507 पुगेको छ भने ट्रफीमा पनि उनको चाहिँ यो चाहिँ 48औं ट्रफी हो। योभन्दा अगाडि उनैको रेकर्ड 47औं चाहिँ तोडेर उनले 48औं बनाएका छन्। यसरी ईन्टर मियामीले चाहिँ MLS cup जितेसँगै इतिहास रचेको छ। र लियोनेल मेस्सी 2023मा आउँदाखेरि चाहिँ उनले चाहिँ लिग कप जिताएका थिए र 24मा चाहिँ कम्युनिटी सिल्ड जिताएका थिए भने 2025मा चाहिँ उनले दुईवटा ट्रफीहरू, इस्टर्न कन्फरेन्सको चाहिँ फाइनल ट्रफी र MLS कपको चाहिँ फाइनल ट्रफी उठाएर चाहिँ उनले चाहिँ यो वर्ष दुईवटा र समग्र ईन्टर मियामीको चाहिँ इतिहासमा चाहिँ चारवटा ट्रफीहरू चाहिँ लियोनेल मेस्सीले चाहिँ जिताएका छन्। र उतातिर ईन्टर मियामीका चाहिँ कोच ज्याभियर मास्चेरानोको पनि पहिलो चाहिँ ट्रफी हो यो चाहिँ कोचको तर्फबाट भने डिफल खेलाडीको चाहिँ पहिलो क्लब चाहिँ उपाधि पनि हो भने यो जितसँगै चाहिँ ईन्टर मियामीका खेलाडीहरू जोर्डी अल्बा र सर्जियो बुस्केट्स पनि एकदमै सुखद बिदाई हुने भएको छ र उनीहरूले पनि यो गेमको अन्त्यसँग चाहिँ सन्यास घोषणा गरिसकेका छन्। र इन्टर मियामी, लियोनल मेस्सी र जेभियर मास्चेरानो र इन्टर मियामीका मालिक डेभिड बेकम सबैले चाहिँ इतिहास रचेका छन् र क्लब स्थापना भएको छोटो समयमा नै चारवटा महत्त्वपूर्ण ट्रफीहरू जितेर चाहिँ इन्टर मियामीको चाहिँ यो चाहिँ खत्रै रेकर्ड हो। लियोनल मेस्सीको चाहिँ करियरमा यो 48औं ट्रफी हो र 2026मा चाहिँ फिनालिजममा पनि हुन गइरहेछ स्पेनसँग र यो जितेको अवस्थामा उनको चाहिँ 49औं हुन्छ भने 2024को चाहिँ फेरि पनि वर्ल्ड कप ट्रफी चाहिँ उनले डिफेन्ड गरे अथवा उठायो भने उनको चाहिँ 50औं करियर ट्रफी हुनसक्छ। यो चाहिँ अहिलेको चाहिँ फुटबलमा नै अल टाइम ग्रेटेस्ट चाहिँ एचिभमेन्ट हो। यो 48औं ट्रफी पनि कुनै पनि खेलाडीसँग छैन र उनको एसिस्ट 507 पनि कुनै पनि खेलाडीहरूसँग छैन र मेस्सीको चाहिँ बबालै प्रदर्शन रह्यो। त्यही भएर मेस्सीलाई चाहिँ गोट भनिएको हो।